शाखा प्रमुखज्यू लगायत सम्पूर्ण वडा सचिव र उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, 4 वर्ष पछाडि ड्यासमा आउँदाखेरि अनौठो अनौठो लाग्दो रहेछ। 78 साल जेठमा मेरो स्वास्थ्यको कारणले मेलम्ची नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको पदबाट मैले स्थानीय तह छोडेको थिएँ। त्यहाँ पनि मेयर साहबले सँगै छोडौँला नि, अर्को वर्ष चुनाव छ, किन छोड्छस् भन्दा भन्दै छोड्नु परेको थियो। त्यसबेला चाहिँ मैले जेठ 23 गते छोडेँ, असार 1 गते बाढी आयो, म भागे जस्तो त्यसबाट उम्किए जस्तो अवस्था भएको थियो। अहिले विष्णु सरले भाषण गर्दै गर्दाखेरि यसबाट म चाहिँ उम्किएँ भनेर दिएको त होइन होला। यस विदाई तथा स्वागत कार्यक्रममा पहिलोचोटि बोल्दै गर्दा कहाँबाट सुरु गर्ने भन्ने भएको छ। नयाँ मान्छे आइसकेपछि को आयो, कहाँबाट आयो, कस्तो छ, यो जिज्ञासा सबैलाई हुन्छ। अहिले पछिल्लो चरणमा प्रमुख प्रशासकीय अधिकृतको पद र सिडिओको पद उस्तै उस्तै हुन थालेको छ। झोला बोकिराख्ने कतिखेर सरुवा हुन्छ थाहा छैन होला। धेरै ठाउँमा माथिबाट पठाउँछ, अब स्थानीयमा हाजिर नगराउने यी समस्याहरू पनि छँदैछन्। विषय प्रसङ्गले लोकसेवा आयोगको जागिर छोडेर स्थानीयमा जाने प्रसङ्ग उठ्दाखेरि त्रियुगाको पनि कुरा आयो। अब कहाँबाट जाने भन्दा कुनै सम्पर्कबाट मेयर साहबसँग मैले एकचोटि सम्पर्क गरेँ। मेयर साहबले कसैलाई वचन दिनुभएको छ कि छैन, मुख्यतः अब नगर प्रमुखको अनुमति भएन भने स्थानीयमा छिरिँदैन भन्ने थाहा छ। मेयर साहबले मेरो उसमा त्यस्तो चोइसमा कोही छैन, आउँदा हुन्छ, व्यक्ति होइन काम हो खोज्ने भन्ने कुरा गर्नुभएपछि त्यसो भए म पहल गर्छु है भनेपछि लोकसेवा आयोगबाट कसैले छोड्छु भनेर छोडिने, कसैले ल्याउँछु भनेर ल्याइने हुँदैन। अध्यक्षको लिखित अनुमति त्यहाँबाट अध्यक्षको अनुमतिमा मात्रै संस्था छोड्न पाइन्छ। त्यहाँबाट मैले अनुमति लिएर त्यस पछाडि सङ्घीयमा कुरा गरेँ। अब यहाँ अलिअलि के हुने गर्छ स्थानीय तहमा भने मैले ल्याएको मेरो पार्टीको फलानु मान्छे है, यस्ता कुराहरू पनि धेरैजनाले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्ने चलन हुन्छ। मैले माथि भनेको मान्छे कृष्णबहादुर राउत र मुकुन्द निरौला। कृष्ण राउत मेरो अफिसरको ब्याची हो, मुकुन्द निरौला अहिले उहाँको घर सोनापुर, मेरो खनार, वल्लो गाउँ पल्लो घर, उहाँको मावली घर चाहिँ मेरो छिमेक हो। त्यस हुनाले उहाँलाई दाई भन्छु मैले। उहाँहरू दुईजना हो र मेयर बसन्त बस्नेत बाहेक अरू यो बिचमा कोही पनि छैन। कसैका कुरा सुनेर भ्रममा नपरिदिनु होला। र यो स्थानीय तहमा आइसकेपछिको मेरो विगतको 3-4वटा नगरपालिकाको अनुभवले चुनौती प्रशस्त हुन्छन्, आकाङ्क्षीहरू प्रशस्त हुन्छन्। यो कसरी बोल्छ, कोसँग हिँड्छ है, कहाँ के गर्छ, यी सबै कुराको कुरा हुन्छ र आएको भोलिपल्टदेखि सरुवा खोज्न हिँड्नेहरू पनि सँगसँगै निस्किन्छ, यो थाहा छ। धनकुटामा पहिलोचोटि अघि विष्णु सरले भन्नुभयो जस्तै 2069 साल वैशाखमा पहिलोचोटि कार्यकारी अधिकृतको रूपमा जाँदाखेरि कहाँ सही गर्ने, बजेट भनेको के हो, कार्यक्रम भनेको के हो, केही पनि थाहा थिएन मलाई। 6 महिनादेखि त्यहाँको हाकिम सरुवा भएको, वैशाख 23 गतेदेखि असारभित्रमा सबै कार्यक्रम सक्नुपर्ने थियो। त्यस्तै अन्यलमै अन्धकारमा जे जे ल्याउँछन् सही गरेर पनि काम गरियो। त्यस पछाडि सङ्घीयता लागू भइसकेपछि 74मा म खानेपानी मन्त्रालयमा कार्यरत थिएँ। आकस्मिक रूपमा एकमुष्टै सरुवा गरेर म 25औँ स्तरीय नगरपालिका पुगेँ। पहिलो जननिर्वाचित जनप्रतिनिधिको टिमलाई 15 वर्षपछि शपथ ग्रहण कार्यक्रम सहित पदबहाली गराउने अवसर पनि प्राप्त भयो। त्यसबेला मैले त्यहाँ मोरङको बुढीगङ्गा नगरपालिकाको स्थानीय के अरे निर्वाचन अधिकृत भएर चुनाव पनि गराउने अवसर पाएको थिएँ। त्यस पछाडि 3-4वटा नगरपालिकामा बसियो। त्यहाँको अनुभवले स्थानीय तहका सामान्य समस्याहरू र कार्यविधिको विषयमा म सामान्यतया जानकार छु। तर हाम्रा 753वटा स्थानीय सरकारहरूका आफ्नै आफ्नै समस्याहरू छन्, कार्य प्रक्रिया आफ्नै आफ्नै हरेक घरका आफ्नै कुलदेवता र इष्टदेवता जस्ता चलन हुन्छन्। फलाना ठाउँ यस्तो थियो, यसो गर न भन्यो भने होइन, हाम्रो त यही चलेको छ भन्ने हुन्छ कर्मचारी साथीहरूको। अलिकति धेरै सुधार गर्छु भन्ने कुराहरूमा गाह्रो हुन्छ। तर सुरुको धनकुटा नगरपालिकामा जाँदाखेरिको एउटा अनुभव चाहिँ मलाई सेयर गर्न मन लाग्यो। त्यसबेला स्थानीय, त्यसबेला गाउँ गाविस नगरपालिकाहरू अथवा जिल्ला विकास समितिको MCPM भन्ने मूल्याङ्कन गर्ने सिस्टम थियो। Minimum condition and performance measures MCPM भन्ने थियो, जुन अहिले हाम्रो लिजाको रूपमा यता छ। धनकुटा नगरपालिका वर्षेनी प्रथम द्वितीय प्रथम द्वितीय हुन्थ्यो धनकुटा जिल्ला विकास समिति र जिल्ला विकास समिति भन्दा 3 घर मुनि भएको नगरपालिकाको नाम कहिले पनि आउँदैन थियो। यो के हो MCPM, यो के गर्दा नम्बर आउँछ साथी हो भनेर छलफल गरियो। अनि शाखा प्रमुखहरूलाई मैले चाहिँ तपाईँले यो इन्डिकेटर वाइज हेरिदिनुहोस् र समयमा रिपोर्टिङ गरिदिनुहोस्। त्यसबेला अलिकति सामान्य खालकै इन्डिकेटरहरू पनि थियो, प्रतिवेदन समयमा पठायो कि पठाएन, मन्त्रालयमा दर्ता भयो कि भएन भन्ने थियो। अहिले त अनलाइनबाट छ धेरै सिस्टमहरू। म गएको वर्ष जुन जेठ असार 2 महिना काम गरेँ, त्यस वर्षकोमा 67 नम्बर आएको थियो। त्यस पछाडि हामी चाहिँ इन्डिकेटरमा काम गरौँ है भनेको अर्को वर्ष चाहिँ 90-89 नम्बर आएर हामी पहिलो दोस्रोको रेन्जमा पुग्यौँ। त्यो अरू सुधार केही पनि गरेको होइन, हामीले रिपोर्टिङ चाहिँ टाइममा आफ्नो काम गरौँ है, जे कानुनले माग्छ त्यति गरौँ है भन्दा त्यो अवस्थामा पुग्यो। यो धनकुटा नगरपालिका पनि छ भन्ने कुरो मिडियामा आयो र दोस्रो वर्ष 91 नम्बर आएर हामीले प्रथम स्थान हासिल गर्यौँ। त्यसैले मेरो प्रयास सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय जुन हामीले नगरसभा अथवा कार्यपालिकाबाट पारित गरेका कानुनहरू हुन्छन्, त्यसले निर्देशित गरेका विषयवस्तुलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँहरू सबैसँग साथ, सहयोग, समन्वय र प्रमुख त नगर प्रमुखज्यू, उपप्रमुखज्यू हुनुहुन्न, उहाँहरूको निर्देशनमा कार्यान्वयन गर्नमा यहाँहरू सबैको साथ सहयोग रहन्छ र मेरो प्रयत्न पनि त्यही रहन्छ भन्ने आशावादी छु। अहिलेको चुनौती चाहिँ मलाई लागेको आर्थिक पाटो हो। देशै मन्दीमा छ। सङ्घीय सरकारले दिन्छु भनेको समानीकरण अनुदान अथवा राजस्व बाँडफाँड अथवा अरू अनुदानका विषयहरू सुरुमा जुन सिलिङ पठाइएको छ त्यसको कति प्रतिशत त काट्ने भनेर अहिले आइसकेको छ निर्देशन। पछिल्लो समयमा स्थानीय बाध्यताले होला हामी घाटा बजेट बनाउने प्रचलनमा गएका छौँ। अघिल्लो जनप्रतिनिधिको कार्यकालमा मैले 4वटा नगरपालिकामा काम गरेँ, त्यहाँ कहीँ पनि घाटा बजेट थिएन, हामी जहिले पनि बचतमै जान्थ्यौँ। त्यो ठुलो चुनौती छ। हाम्रा कागजमा योजना छन् तर बजेट छैन भने सम्झौता गरेर भुक्तानी दिन सकिँदैन। यो विषयमा छलफल गरेर जुन चाहिँ भुक्तानी दिन सकिँदैन अथवा स्रोत छैन भनेदेखि त्यसमा हामीले के गर्ने भन्नेमा जानुपर्छ जस्तो लाग्छ। र अघिल्लो कार्यकालमा मैले 3वटा विषयलाई चाहिँ प्रमुखता दिनुपर्छ भन्ने ठान्थेँ। यो अहिले 79को जनप्रतिनिधिसँगको मेरो यो पहिलो सहकार्य हो। त्यसबेला पहिलो जनप्रतिनिधिले काम सकिसक्दा 5 वर्ष सकेर जाँदाखेरि कानुन नभएर दोस्रो लटको निर्वाचित जनप्रतिनिधिले काम गर्न पाइने भन्ने दिन नआओस्, कार्यालय भवन नभएको कारणले काम गर्न पाइएन भन्ने दिन नआओस् र कर्मचारी नभएको कारणले काम गर्न पाइएन भन्ने दिन नआओस् भन्ने त्यस बेलाको थियो। वडा सचिव करारकालाई दिएर पनि हामीले काम गरेका छौँ। अहिले त्यो लेभलको अभाव पक्कै पनि छैन र त्रियुगा 52 सालकै नगरपालिकाको भएको हुनाले यहाँ त्यो छैन भन्ने मलाई लाग्छ। केही अभावहरू, समस्याहरू हरेक ठाउँ हुन्छन्। यिनै कुराहरू राख्दै मुख्य चाहिँ अब हामीले 753सँग प्रतिस्पर्धा गर्ने हो, आफैभित्रको प्रतिस्पर्धा आफ्नै ठाउँमा छ। राष्ट्रिय मिडियाहरूमा सकारात्मक समाचारको रूपमा त्रियुगा आउने बाटोमा के गर्न सकिन्छ, नगर यहाँहरूको हो, कर्मचारीहरू स्थानीय नै हुनुहुन्छ धेरैजना, केही बाहिरका हुँदा। सङ्घको प्रतिनिधिको रूपमा हाम्रो संविधानले जुन चाहिँ समन्वय, सहअस्तित्व, तिनवटा सहवाला जुन छ, त्यसैको कार्यान्वयनको सन्दर्भमा एउटा सम्पर्क सेतुको रूपमा प्रमुख प्रशासकीय अधिकृत पठाउने सिस्टम छ। कतिपय पालिकाहरूमा होइन स्थानीय हुनुपर्छ, प्रदेशको सचिव प्रदेशकै राख्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। समयक्रममा कानुन बन्दा त्यो पनि आउला। अहिले विद्यमान प्रक्रिया अन्तर्गत हिजो विष्णु सर हुनुहुन्थ्यो, अहिले म आएको छु। यहाँहरूकै टिममा काम गर्ने हो। मेरो विगतको अनुभवले टिममा काम गर्न म सक्छु भन्ने लाग्छ र यहाँको साथ सहयोग रह्यो भने अहिले विष्णु सरले जसरी सहृदयतापूर्वक यहाँहरूले विदाई गर्नुभएको छ, मलाई पनि त्यो लोभ जागेको छ र अलिअलि डर पनि लागेको छ। त्यो अवधिसम्म त्यतिकै लोकप्रिय भएर हाँसी खुसी विदाई हुन पाइन्छ कि पाइँदैन। मेरो प्रयत्न अधिकतर समय कार्यालयमा रहने, टेबलमा आएको कानुन सम्मत कागजातहरूलाई नरोक्ने रहनेछ र मेरो विनम्र अनुरोध, कसैले पनि कुनै पनि काम गरे बापत रातो घर भन्छौँ हामी, अख्तियारको दैलोमा बयान दिन जानुपर्ने अवस्था कसैको पनि नआओस् र नकारात्मक समाचार त्रियुगा नगरपालिकाको नआओस् भन्ने हो। सबैजना सचेत हौँ, हामी टिममा काम गरौँ। यहाँको यो न्यानो स्वागतको लागि हार्दिक आभार व्यक्त गर्छु। आउँदा आउँदै यो विश्व ब्याङ्कको कार्यक्रमको एउटा तालिममा काठमाडौँ बोलाएको रहेछ। त्यसै सन्दर्भमा के रहेछ यो कार्यक्रम, मैले त शून्यबाट नै सिक्नुपर्छ, यो नगरपालिका नै शून्यबाट सिक्नुपर्छ। म अहिले बसिरहेको भक्तपुर जिल्ला 119 वर्ग किलोमिटर, यो 550 हाराहारी भनेको मेरो जिल्लाभन्दा 4 गुणा ठुलो त नगरपालिका नै छ, बुझ्न धेरै समय लाग्छ। मेरो प्रयास चाहिँ उताबाट फर्किएर आइसकेपछि कर्मचारी साथीहरूसँग म पहिले शाखा प्रमुखहरूसँग बस्छु। साथीहरूले एक किसिमले मलाई पढाउनु हुनेछ। सर्ट ब्रिफ नोट यहाँहरूले मलाई बुझाउनु होला, त्यस बेला छलफल गरौँला, समस्या कहाँ छ, के गर्न सकिन्छ, कर्मचारीका समस्याहरू अथवा अरू केही विषयहरू पनि हामी छलफल गर्दै गरौँला। त्यस पछाडि वडा सचिवहरूसँग पनि म एकचोटि बस्छु र मेरो प्रयास यथाशीघ्र 16वटा वडा कार्यालय र त्यहाँ अवस्थित हाम्रा अरू युनिटहरू, विद्यालयमै चाहिँ सबैमा पुग्न अब गाह्रो छ, ठुलो भूगोल कति सम्भव हुन्छ, त्यो बाहेकका अरू युनिटहरूमा पुग्ने, कम्तीमा यहाँ यस्तो अवस्थिति रहेछ भन्ने जान्ने प्रयास म गर्नेछु। सँगसँगै अरू कामहरू जे आवश्यकता पर्छ। लगभग 15-16 घन्टाको नगर प्रमुखज्यूसँगको प्रत्यक्ष साक्षात्कार भएको, खुला हुनुहुन्छ र काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैलाई पुनः हार्दिक आभार व्यक्त गर्छु र हामी सबै सधैँ रहने नै छौँ। विष्णु सरलाई यही सफलता आगामी कार्यालयहरूमा पनि रहोस्। उहाँ त मेरो दाइ नै हुनुहुन्छ, मेरो दाईको निकटतम साथी हुनुहुन्छ। मैले उहाँलाई नै सोधेर धेरै कामहरू गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। अब आजको यो कार्यक्रमको हामी लगभग लगभग अन्त्यतिर आइपुगेका छौँ। आफ्ना केही भनाइ मन्तव्य सहित आफ्नो यो आजको कार्यक्रम समापन गरिदिनु हुन नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विष्णु खत्री सरलाई। र आजको यो फेरि भेटौँला कार्यक्रम र स्वागत कार्यक्रममा रहनुहुने प्रमुख प्रशासकीय अधिकृत विष्णुभक्त सिग्देलज्यू, त्यस्तै नयाँ प्रमुख प्रशासकीय अधिकृत कुमार प्रसाद कोइरालाज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुख कर्मचारी साथीहरू र अन्य सबै कर्मचारी साथीभाइहरू, त्यस्तै नगरसभाका सदस्यज्यूहरू, आज हामी पुरानो हाकिम साहेब जो चाहिँ 22 महिनाभन्दा प्लस यस नगरपालिकामा बस्नुभयो र यस नगरपालिकामा बस्दै गर्दा उहाँले धेरै कुरो सिक्नु पनि भयो र धेरै कुरा सिकाउनु पनि भयो। दोहोरो हिसाबले सिक्ने नै हिसाबले हामी जाउँ। हामी पनि कति जनप्रतिनिधि नयाँ छौँ, म आफै नयाँ, 7 जना कतिजना वडा अध्यक्ष बाहेक सबै हामी नयाँ हिसाबले हौँ। र हाम्रो कुरो चुनावमा निर्वाचित भइसकेपछि जनताको सबैभन्दा नजिकको सरकार, तीन तहको सरकारमध्ये स्थानीय सरकार चाहिँ जनताको सबैभन्दा नजिकको सरकार हो र यसले धेरै कुरो गर्नुपर्छ, जनताको अपेक्षा अनुरूप काम गर्न सक्नुपर्छ भन्ने चाहिँ हामीले त्यो हाम्रो सोचाइ र हाम्रो अब कर्तव्य पनि वास्तवमा राजनीति गर्ने मान्छेको कर्तव्य र राजनीतिक धर्म पनि के हो भनेदेखि सेवा गर्ने नै हो। र सेवा गर्ने मुख्य सरकार भनेको स्थानीय सरकार हो। र हामीले माथिका दुईटै सरकारका सबै मन्त्रालयको काम पनि गर्नुपर्ने र थुप्रै कुरो गर्नुपर्ने। मान्छे जन्मेदेखि वास्तवमा मृत्यु हुँदा पनि हामीले धर्न पाउने अवस्थामा चाहिँ नै स्थानीय सरकार हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यो स्थानीय सरकार चलाउने सवालमा विभिन्न अवरोधहरू हुन्छ। काहीँ कानुनका अवरोध हुन्छन्, काहीँ कार्यविधिका अवरोध हुन्छन्, काहीँ के को अवरोध हुन्छ। यो त भइ नै रहने कुरा हो, स्वाभाविक जस्तो लाग्यो मलाई। र त्यो अवरोधहरूलाई सकारात्मक तरिकाले कसरी लिएर जाने, व्यवस्थापन कसरी गर्ने भन्ने कुरो चाहिँ नि हामीले त्यो व्यवस्थापन पनि गऱ्यौँ। अघि हाकिम साहबले जाँदै गर्ने हाकिम साहबले भन्नुभयो यो हुँदैन भनेर पनि मैले पठाएँ, तर फेरि पठाए पनि फेरि उहाँले नै गर्नुभयो। त व्यवस्थापन गर्ने विषयमा बसेर फेरि व्यवस्थापन भयो। त्यस कारणले अधिकारको सदुपयोग गर्ने, कानुन बनाउने अधिकार छ भने, कार्यविधि बनाउने अधिकार छ भने त्यो के को लागि त त्यो अधिकार भने जनताको हितको लागि, जनताको सेवाको लागि छ भनेदेखि त्यो बनाएर पनि काम गर्नुपर्छ भन्ने चाहिँ नै जनप्रतिनिधिको कुरो हुन्छ। र हामीलाई त्यो दिएको छ कि प्रदेश र सङ्घको कानुनमा नबाज्ने गरी कानुन बनाएर कानुन बमोजिम जनताको चाहिँ हितमा काम गर्नु भन्ने चाहिँ मैले बुझेको त्यही हो। त्यही अनुसार चाहिँ जानुपर्छ। र 22.5 महिना प्लस चाहिँ उहाँले नयाँ विष्णुभक्त सिग्देल सरले त्यही हिसाबले चल्नुभयो। सबै कुरो चाहिँ बुझ्ने, बुझाउँदै, बुझाउँदै यत्रो ठुलो नगरपालिका त बुझेर बुझ्न पनि गाह्रो छ। कति जातका मान्छे बस्ने, कति धर्म मान्ने, कति संस्कृति मान्ने, के के छ के के छ यहाँ त छैन। अब समस्या समस्या पनि छ एक हिसाबले हेर्दाखेरि। अब हामी आर्थिक राजस्व पातमा हामी अत्यन्त कमजोर अवस्थामा छौँ। यो 22 महिना विष्णु सर बस्दै गर्दाखेरि हामीले केही कानुनहरू निर्माण गरेका छौँ, राजस्व अभिवृद्धि गर्ने कानुन, जो चाहिँ नगरपालिका आर्थिक हिसाबले आफै सम्पन्न हुने कसरी हुन सकिन्छ भन्ने हिसाबले चाहिँ नि हामी लागिरहेका छौँ। र जुन हिसाबले आर्थिक हिसाबले सम्पन्न हुन सकिएन भनेदेखि परनिर्भर सङ्घ र प्रदेशको परनिर्भर भएर बस्ने हो भनेदेखि हामीले जनताको सेवा गर्न सक्दैनौँ। पैसा त कटिहाल्छ, पोहोर पनि कट्यो, वडा अध्यक्षज्यूहरूलाई थाहा छ, लास्टमा पैसा कट्छ, यसपालि पनि कटिसक्यो, अब सुरु भइसक्यो, फेरि कट्छ, कति कट्छ थाहा छैन। त्यस कारणले आफै आर्थिक हिसाबले सम्पन्न पालिका कसरी बनाउने भन्नेतिर जनप्रतिनिधिको पनि ध्यान गइसकेको छ। अब यसमा चाहिँ कानुन, विष्णुभक्त सरको बेलामा कानुनहरू के के बनाउनु पर्ने, आर्थिक ऐन कानुन विधि विधान सिद्धान्त तयार गरिसक्यौँ। अब यो कार्यान्वयन गर्न चाहिँ अब नयाँ कुमार प्रसाद कोइराला सरको बेलामा कार्यान्वयन चाहिँ एकदम द्रुत गतिमा गर्नुपर्ने छ। जो नभएदेखि हामी यत्रो ठुलो नगरपालिकामा यत्रो धेरै कर्मचारी अनि यत्रो ठुलो भूगोल अनि जनसङ्ख्या पनि पर्याप्त भएको ठाउँमा अनि इच्छा आकाङ्क्षा फेरि थुप्रै हुन्छ। यहाँ सदरमुकामको नगरपालिका, पुलिस पनि पाल्नुपर्ने, सेना पनि पाल्नुपर्ने, न्यायाधीश पनि पाल्नुपर्ने, वकिल पनि पाल्नुपर्ने, अनि दुईटा दोबाटो छ यहाँ चाहिँ दुईटा राजमार्ग, देशभरिका चाहिँ दलका सबै दलका नेता आउँदाखेरि त्यसलाई पनि पाल्नुपर्ने, भात खुवाउनु पर्ने, यो चाहिँ गर्नुपर्ने समस्या छ नि त। यो समस्या चाहिँ अब हाम्रो आफ्नो चाहिँ आम्दानी भएन भने कसरी सक्ने भन्ने कुरोमा अलि अप्ठ्यारो अप्ठ्यारै अवस्थामा छौँ हामी। र अब समस्याका बावजुद पनि हामी त्रियुगा नगरपालिकालाई व्यवस्थित र राम्रो कसरी गर्ने भन्ने हिसाब किताबमा वास्तवमा कर्मचारी साथीहरूको अलिअलि चाहिँ नि हेलचेक्राइ जस्तो भनौँ या चाहिँ उदासीनताका कारणले काम चाहिँ सबभन्दा धेर गर्ने हामी। अब यो नम्बर चाहिँ अहिले कुमार सरले भन्नु नम्बर चाहिँ अरू अरू चाहिँ केही काम नगर्ने, कसरी यो भयो भन्छन्। त्यो अस्ति बेलाको नगर प्रमुखले भन्नु कसरी यो हाम्रो त यो फास्ट हो, यो नम्बर यसमा धेर आयो भन्नु। अब त्यो कर्मचारीले भएको चाहिँ कुरोहरू ठ्याक ठ्याक चाहिँ बेलामा पठाइदियो भने त नम्बर त हामी पहिले हुने रहेछौँ यो जिल्लाभरिमा। जिल्लाभरिमा भन्दा पनि म त लाग्छ हामीले जति गरिरहेछौँ यो कोशी प्रदेशमै फर्स्ट आउनुपर्ने त्रियुगा नगरपालिका। सबै अन्तरपालिका संवाद पनि भएको छ, मिटिङ पनि भएको छ, देखि लिएर साराका सारा काम भएको छ। अब रेकर्ड चाहिँ अपडेट त्यहाँ जहाँ पठाउनु पर्ने त्यो नपठाएको कारणले, कर्मचारीले लिन नसकेको, दिन नखोजेको कारणले जस्तो मलाई लागेको छ। अब विष्णुभक्त सर केही नबुझिकन आएको मान्छेले धेरै बुझेर जानुभयो, जाँदै हुनुहुन्छ। अब कुमार प्रसाद कोइराला सर चाहिँ धेरै बुझेर आएको, स्थानीय तहमा 4-5 वटामा बसेको हुनाले बुझेर आएको, भित्र पर्नुहुन्छ। अनुभव पनि यो स्थानीयको अनुभव अलिक ज्यादा उहाँलाई छ। त्यसको चाहिँ फाइदा हामी जनप्रतिनिधिले लिने हो। जनप्रतिनिधिले फाइदा लिने भनेको प्रत्यक्ष यहाँका जनताले त्यसको फाइदा लिने हो। र त्यसमा चाहिँ साथ सहयोग चाहिँ सबै कर्मचारी मित्रहरूले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई साथ सहयोग दिनु बाध्यता हुन्छ। किनभनेदेखि यो अहिलेको परिवेश अन्तर्गत कस्तो छ भनेदेखि स्थानीय सरकार र स्थानीय सरकार प्रमुख र प्रमुख प्रशासकीय अधिकृत दुईजनाको जिम्मेवारी ठुलो छ। दुईजनाको सहकार्य हरेक पल पलमा, हरेक क्षण क्षणमा सहकार्य चाहिँ नि भयो भने हामी सफलतापूर्वक बाटो पार गर्न सक्छौँ। र भएन भनेदेखि त यहाँ काम त रोकिन्छ। त्यस कारणले हामी जनप्रतिनिधिहरू पनि त्यो चाहन्छौँ, छिटो चाहिँ नि प्रमुख प्रशासकलाई फेरबदल गर्नु नपरोस्, नहोस् भन्ने हाम्रो पनि चाहना छ। वास्तवमा मैले त पहिले नै त्यो ढकाल निर्वाचित हुने बित्तिकै ढकाल के ढकाल, पुरुषोत्तम ढकाल। पुरुषोत्तम ढकाललाई मैले भने तपाईँ आधी तपाईँ बस्नु अनि आधी चाहिँ अर्को मान्छे ल्याउला, तपाईँको आधीपछि अर्को मान्छे ल्याउला भनेको भागेर गइहाल्नु भयो। नभएदेखि चाहिँ नि अब मेरो चाहना धेरै हाकिम चेन्ज नगर्ने, उसैले गर्नुपर्छ, मैले नै गर्नुपर्छ नि त, हाकिमले नै गर्नु पर्यो नि त, जो भयो काम त गर्नु पर्यो, विधान बनाउनु पर्यो, कानुन गर्नु पर्यो, जनताले दुःख पाउनु भएन, विकास निर्माण पनि हुनु पर्यो, यहाँ मात्रै होइन यहाँको पनि लिनु पर्यो, सङ्घ प्रदेश कहाँ कहाँ पाइन्छ आफू त्यहाँ भइराख्नु पर्यो, जति हाम्रो हुन्छ त्यसमा चाहिँ नि होस्टेलमा हैसियत रहनु पर्यो। किन चाहिँ हाकिम चेन्ज गरिबस्ने भनेको उहाँले चाहिँ नि अब के लाग्यो मलाई थाहा नदिकन सट्याइहाल्नुभयो समस्या। त्यसपछि एउटा अर्को समस्या फेरि के हो भनेदेखि हामीसँग सहमति नगरिकन सल्लाह नगरिकन मन्त्रालयले चाहिँ चेन्ज पनि गरिदियो। त्यसपछि एउटा समस्या थियो त्यहाँको चाहिँ सङ्घीय मन्त्रीसँग, त्यसपछि अलिकति तकरार पनि भयो खाता रोको नगरपालिकाको। अब के के गर्न सक्छस् गर, म आफ्नो गर्छु, त एउटा सरकार म एउटा सरकार भनेर पनि मन्त्रीलाई भनियो ठाडै पनि। तर पनि फेरि अब मन्त्रीसँग पनि समन्वय गरेर बाटो फुकाउने काम गरियो र सौहार्दपूर्ण वातावरणमा नगरपालिका हिजो पनि चलेकै थियो, पुरुषोत्तम हुँदा पनि चलेको थियो, मानबहादुर हुँदा पनि चलेकै हो र अहिले विष्णुभक्त सिग्देल रौन्जेलसम्म पनि राम्रोसँगले चलेको छ, सौहार्दपूर्ण वातावरणमा चल्यो। धेरै कुरा हामीले गऱ्यौँ र अब धेरै कुरो गर्न बाँकी छ, धेरै कुरो गर्न बाँकी छ। नयाँ हाकिम साहेब मार्फत ती कुराहरू चाहिँ नि कार्य सम्पादन राम्रोसँगले भएर जान्छ भनेर आशा र विश्वास सिँगे नगरवासीहरूले लिएका छन्, हामी सबै जनप्रतिनिधिहरूले लिएका छौँ। र अब विष्णुभक्त सरले यति लामो समय बसेर हामी सबैको माया ममता सबै मनभित्र राखेर जाँदै हुनुहुन्छ। अहिले त सङ्घीय मामिला मन्त्रालयमै हुनुहुन्छ, अब काठमाडौँ त जाँदाखेरि भेटघाट हुन्छ नै। र फेरि पनि भेट्ने अपेक्षा राख्दै उहाँको बसाई जहाँ गए पनि बसाई सुखमय यस्तै तरिकाले सौहार्दपूर्ण तरिकाले बितोस् भन्ने शुभकामना दिन चाहन्छु। र नयाँ अहिले आउनुहुने हाकिम कुमार प्रसाद कोइरालाज्यूलाई पनि हिजोको भन्दा अझै राम्रो तरिकाले कार्य सम्पादनदेखि लिएर जनताको मन जित्ने काम र कर्मचारीहरूलाई पनि एउटा व्यवस्थित गर्नेतिर उहाँको ध्यान सधैँभरि लागिरहनेछ र लाग्नेछ भन्ने विश्वासका साथ उहाँलाई हार्दिक यस तिलगुया नगरपालिकामा हार्दिक स्वागत गर्दै अहिलेको यो विदाई फेरि भेटौँला र स्वागत कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।